ल आज चाहिँ फेरि डबल नाङ्लो लिएर आएको छु कौसीखेतीमा है। कस्तो रिस उठ्दो भने नि मेरो स्ट्यान्डको खुट्टै भाँच्यो। अब के गरेर खिच्नेको नि भिडियो पनि। अस्ति पनि भाँच्यो है एउटा। अरू मसिनो मसिनो खालको त छ कि त मनै पर्दैन, अडिँदैन कि तिनीहरू राम्ररी। हेर्नु न। ए अब 1500 2000ले मेरो बाटो देख्यो। अहिले पनि मलाई त फोटो खिच्न भिडियो खिच्न क्या झ्याउ भयो त। यहाँ हेर्नु त यी सिमी, अब यो सबै सिमीहरू निकालिदिन्छु। यो यतिको चाहिँ हामीले चाहिँ बिउ राख्न मिल्छ। गाह्रो भयो यहाँ। यतिको बिउ राख्न मिल्छ है। अनि यो कुन कुन ठाउँ खाली गर्ने हो, खाली पनि गर्छु। यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ। हिजो त्यस्तै गर्मी थियो। अनि त्यतिकै अब के फेसबुकमा गुड मर्निङ यताउता लेख्दा लेख्दा यतिखेर हुन्छ। अनि के गर्ने है। 8 बजी पनि यस्तो गर्मी छ, काम गर्न सकिन्छ सकिँदैन।
अब यो यति सबै के अरे बिउ राख्ने। मजाले सुकेछ, दामी सुकेछ। खाने हो, टिप्ने हो।
खङ्ग्रङ खङ्ग्रङ भएछ।
यसरी हो क्या सिधहरू यस्तो मजाले सुकिसकेको छ है। अब यो सबै झिक्ने हो खासमा चाहिँ। यसरी हामी चाहिँ अब छान्ने हो, बिउ पनि छान्ने हो, बिउ पनि कलेक्ट गर्दैछु होइन। यो सबै सुकिसकेको छ यहाँनिर धेरै जसो।
बिउहरू चाहिन्छ फेरि अर्को सालको लागि पनि चाहियो नि। रोप्नु त यसमा रोपिहाल्ने हो खासमा, ठाउँ बनाएर। अहिले एक दुई दिन अब गर्मीले लु ल यति झिक्यौँ है। त्यहाँ अझै ऊ छ, अलिकति गर्नै छ त्यहाँनिर। घाम पनि चर्क्यो है। अब बन्दा काट्छु क्या, बन्दा एक दुईवटा काट्ने। बन्दा नि अब सिद्धिन आँटै, 7वटा जस्तो काटिसक्यौँ। के चाहिँ अब यत्रै हुने हो, यो धेरै ठुलो हुँदैन अब कौसीमा। ऊ पुग्दा त यस्तो यस्तो माटो कन्टेनरहरूतिर रोप्दा त ठुलै हुने रहेछ कि। अब ठाउँ छैन नि त, यहाँ अलि माटो धेरै पाउँछ होइन। यो चाहिँ अलिक ठुलो छ नि त। यसरी हामी कौसी खेती चाहिँ यसरी गर्छौँ। यो सब पानीको जार काटेको, त्यहाँ नजिकमा हाम्रो पानीको फ्याक्ट्री छ कि, अनि फुटेको जारहरू पहिला त सस्तै भन्थ्यो, अहिले त खोइ 20-25 रुपियाँ गोटा भन्छ होला हौ।
त्यति त हुनुपर्ने नि। ल यसलाई अब काट्ने है, कति डर हो।
ल काटी पनि सक्यौँ। यो यस्तो यस्तो हुन्छ कि यो अर्ग्यानिकहरू यहाँभित्र त अहिले किराहरू हुन्छ, आउट पार्ने है। अब यहाँनिर खोर्सानीहरू पनि लगभग रोपिसक्यो। यसरी आउट पार्दै पार्दै लैजाने। अब सानो सानो चाहिँ छ, सानै भए पनि हुन्छ। ल यसलाई पनि काटिदिउँ होला। त्यो सर्ट भिडियोहरू बनाइयो। यो सबै यो चिप्ले किरा आउँछ क्या यसपालि झन् यति धेरै छ। ल किचिपिची यसैको पातले पखाल्नुपर्छ, अब पखालेर ल्याउँछु।
यो चिप्ले किराले हो नि यो दुलो दुलो बनाइदिने। उखालेर ल्यायौँ, यसलाई साइड लाएर राखौँ यहाँ यसरी। अझै एउटा काट्ने हो। अब लगभग सिद्धिन आँट्यो। यो यतापट्टिको एउटा काट्न पर्ला। ल तिनवटा जार खाली भयो है। योसँग माथि दिदीलाई लगिदिने क्या, दिदीहरूलाई एउटा एउटा। ल तिनवटा टिप्यो है। सिमरायो टिपौँ भनेको यस्तो छ हालत घाम लागेर। ल यो सुकोस् अझै एक दिन सुकोस्, एक दिन दुई दिन घाम लागिरहेछ नि त, यो सुकोस् है। बास्ना मिठो आइरहेछ। उता त एक महिना थाम्छ भने त कहाँ 1.5-2 महिना भइसक्यो। जेस्मिन, स्टार जेस्मिन यसपालि यसलाई बर्खामा काटेर साउनमा यसको काटेर म यसलाई फेरि धेरै बनाउँछु। पहिला नि मैले यसको हाँगै सारेको पर दिदीकोबाट ल्याएर, त्यस पछाडि मैले कतिवटा हाँगै बनाएँ, एउटा निरुलाई दिएँ, एउटा माथि हाम्रो अर्को लोचन दिदीलाई दिएँ है। मजाले यसको हाँगा पनि सर्छ, मिठो बास्ना आउने। यसपालि 5-6वटा बनाइराख्नु पऱ्यो। नाङ्लो ल्याएको चाहिँ खासमा यो काट्छु भनेर हो। यो यहाँ छ सिमरायो होइन, उता माथिल्लोपट्टि छ। सिमरायोको साग खानु मन लाग्यो क्या मान्छेलाई नि है, के के हो के के। अरू यता छ ठाउँ नभएर यो सोलरको मुनि मुनि हालिदिएको नि, काट्छु। यतापट्टि चाहिँ शीतल छ कि अलिकति घाम छेलिन्छ। यतैको पहिला हातले यतैको टिप्छु है, पिर्कामा बसेर यसरी टिप्नु पर्यो छ्याप्पै, अनि फेरि आउँछ। काट्दा नि हुन्छ स्वाइँ स्वाइँ। सिमरायो त केही पनि किन्दैनौँ है हामी चाहिँ।
ए ल बिस्तारो आराम साथ। यहाँ त बर्मिज धनियाँ नै रहेछ यी। होस्। आमामा घाम कस्तो चर्केको हौ। बिहानको घाम त 11 बजीसम्मको त राम्रो भन्छ त। यस्तो घाममा काम गर्दा पनि आफ्नो छोरी भिटामिन डी कस्तो कम्ती छ, एक सालको औषधि छ भिटामिन डीको। के गर्ने, बुढेसकाल लागेपछि भिटामिन डी प्रायः सबैको कम्ती हुन्छ अरे। जति घाममा काम गरे पनि नहुने क्या। फेरि त्यो भिटामिन डी त केही खानेकुराहरूदेखि पाउँदैन, बिहानकै कलिलो घाम प्लस औषधि। भँगेराहरू हेर न, भँगेराहरूले यस्तो चटचट चुट्याएर बोकेर लग्छ हौ। त्यसको ऊ के अरे, त्यसको अगाडिको थुतुनो के भन्छ त्यो खाने, त्यसमा खाइसकिँदैन है हजुरहरू, हामी त खाइसक्दैनौँ त कौसीखेतीको।
आलु सालु सबै आएछ होला। सिमरायो सिस्नो सिस्नो हामी त सबै कौसीमै।
यसपालि चाहिँ मेरो काँक्रा चाहिँ नि कुहियो, 3-4वटा ढुट के भयो भयो। त्यो बाँदरले पनि आएर पहिला चलाइदिइरहेको थियो बोटै। सबैको काँक्रा टिपेर खाएको देख्छु, हाम्रा चाहिँ छैनन् यसपालि। फल्ला पनि फल्नु त मसिनो मसिनो हुँदै कुहिँदै हुँदै कुहिँदै कुन दिन झ्वाक चलाएर फालिदिन्छ।
अब पर हाल्दैछ। लु ल यहाँ हेर्नु न, यहाँ यो के साह्रो सप्रेको यो दुङदुङे फुल्न आँटेछ। फुल्यो भने यो खत्तम, यसको बिउ बस्छ फुलबाट।
खाइ नसकेन नि यो दुङदुङेहरू कम्ता छैन उतापट्टि। यहाँनिर पनि छ हाम्रो अलिकति, यहाँ पनि, यहाँ चाहिँ यस्तो यो आलुहरू के नाबोवाला हो क्या, यो आलुहरू नाबोवाला हो खासमा, के नै हुन्छ हौ। यहाँ तानिदिउँ कि माटोदेखि आएको नाबोवालाले मेरो यहाँ करेला बिगार्न आँटिसक्यो। अब यहाँनिर यो, यहाँनिर यी ऊ परको त टिप्नु पनि नपर्ला जस्तो पो भयो। सिमरायो चाहिँ यति टिपिसक्यौँ है, यो यताको सबै टिप्ने भनेर।
ल पर बोलको त नटिप्दा नि हुने रहेछ। ल आलुको बोट काम छैन,
यो आलुहरू नि के यस्तो फल्छ। ल सिमरायो चाहिँ हेर्नु न यहाँ, अब छाता ओढिओरी हामी टिप्दैछौँ है सिमरायो। यता अघि टिपेको चाहिँ ओइलाइसक्नु आँटिसक्यो, घाम चर्को छ। यताको त नटिप्दा नि हुन्छ, तर पर दिदीलाई अलिकति लगिदिन्छु भनेर नि, लगिदिन्छु भनेर दिदीलाई, उसलाई पनि मनपर्छ क्या सिमरायो। अनि एकैचोटि आउँछ नि त फेरि, एकैचोटि टिपेपछि हलहल्ती। यतापट्टि चाहिँ हाम्रो ओइलाइसक्नु आँट्यो है, ओइलाइसक्नु आँट्यो।
मस्त छाता ओढेर यहाँ हानिदिरहेछ सिमरायोलाई।
ल अर्ग्यानिक सिमरायो, युरिया हाल्छ नि त सिमरायोमा पनि खेती गर्नेहरूले, व्यापार गर्ने खेती गर्नेहरूले। अन्त त हलहल्ती आउँछ त्यो। सट्टा काट्यो, युरिया हाल्यो, फेरि 4-5 दिनमै हलहल्ती पानीमा जमाएर। अन्त हाम्रो पानी सानी पनि जमाउनु पनि पर्दैन खासै, आफै हुन्छ। अलिकति यसको लागि माटो चाहिँ नि मोइस्ट चाहिँ हुनुपर्छ है। तर यो त त्यति यहाँ त त्यो पनि छैन, चिसो चिसो होइन बनाएर राख्नुपर्छ। अब त्यही नर्मल्ली म त त्यही हो, पानी नपर्दा दिनमा एकचोटि अलिकति पानी त दिने हो। हिजो त पर्छ भनेर आज अझ दिएको पनि छैन, कत्रो पानी पर्ला जस्तो थियो कि, भरे त पानी नै आएन। र यता सिबीहरू त अघि सुकेर सिबीहरूमा चाहिँ हालिदिएँ। यो छिपेको रोप्यो भने भइहाल्छ।
ए यता चाहिँ लामो लामो गइसकेको रहेछ। ए
अनि एक्लै खाने हो यहाँ, कसले पनि खाँदैन सिमरायो चाहिँ। फेरि रायो चाहिँ बरु खान्छन्, सिमरायो चाहिँ खाँदैनन्।
ल लु आजको हार्भेस्टिङ हट्टरिका।
ल यी हाम्रो कौसी खेतीको आमामामा घाम चर्केर 9:30 बजी हेर्नु न, 9:30 बजिसक्यो। यी सिमरायो सुकिसक्यो, यो त सुकेको ठिकै छ। यही हो आजलाई हाम्रो भिडियो है। यस्तो दामी थम्बनेल बनाऊ दुईवटा नाङ्लो बोकेर भनेको त घामले के को सक्नु। ल यही हो कौसी खेतीको अर्ग्यानिक सागसब्जीहरू टिपेको। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। Thank you, thank you so much. Tata, bye bye. गर्मी।